म राजेन्द्र कुमार श्रेष्ठ, घर कोहलपुर, कोहलपुर उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष। सर्वप्रथम त यस कार्यक्रम राखेकोमा म बाँके राष्ट्रिय निकुञ्जलाई धन्यवाद दिन चाहन्छु। र वास्तवमा यो राष्ट्रिय निकुञ्जप्रति सर्वप्रथम त जनचेतना फैलाउन जरुरी देखेको छु मैले। जहाँ गयो गाउँतिर यो राष्ट्रिय निकुञ्जले बर्बाद गर्यो, यो हटाउनुपर्छ, मान्छेको भन्दा बाघको मूल्य बढी भयो, मान्छे मर्दाखेरि केही नहुने, बाँदर पनि मर्न नहुने भन्ने खालका नेगेटिभ जनचेतनाहरू गाउँ गाउँमा छ। पहिला कुरा त्यो जनचेतनालाई ठ्याक्कै उल्टो बनाउनको लागि हामी सम्पूर्ण पत्रकार, राजनीतिक दल, समाजसेवी, उद्योगी, व्यापारी, होटल व्यवसाय सम्पूर्ण लाग्नको लागि म अनुरोध गर्दछु। म जहाँ जान्छु गाउँतिर त्यही मात्रै सुनिरहेको छु र राष्ट्रिय निकुञ्जबाट हुने फाइदाहरूको बारेमा उहाँहरूलाई जनचेतना नै छैन। त्यस कारणले गर्दा सर्वप्रथम त्यो। र अर्को कुरो के छ भन्नुहुन्छ भने यो मानसरोवर जाने जुन हाम्रो यो गेटवे छ, यसलाई प्रशस्त मात्रामा हामीहरूले होटल अर्गनाइजेसनले होटलमा बस्ने यात्रुहरूलाई त्यो प्याकेजमा नै राष्ट्रिय निकुञ्जलाई समावेश गरेर यदि गरिदिनु भयो भने उहाँहरूको जुन फाल्तु समय हुन्छ उहाँहरूले सदुपयोग गर्न सक्नुहुनेछ। र यो बाँके राष्ट्रिय निकुञ्जलाई यो बाँके जिल्लालाई छुने जहाँ जहाँबाट हामी प्रवेशद्वार छ, प्रत्येक प्रवेशद्वारमा ठुल्ठुलो होर्डिङ बोर्ड राख्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यो होर्डिङ बोर्ड भयो भने प्रवेश गर्ने बित्तिकै राष्ट्रिय निकुञ्ज रहेछ। र अर्को कुरो अत्यन्त फाइदा के छ भने अरू राष्ट्रिय निकुञ्जहरू जानको लागि हाइवेबाट धेरै भित्र पस्न पर्ने हुन्छ, अर्को छुट्टै गाडी लिनुपर्ने हुन्छ। तर बाँके राष्ट्रिय निकुञ्ज यति सहज छ कि राष्ट्रिय निकुञ्ज हाम्रो महेन्द्र राजमार्गसँग सटेको हुनाले सहजै अहिले चाहिँ प्राइभेट कारहरूमा आउने अथवा मोटरसाइकलमा आउने यात्रुहरू जो आन्तरिक पर्यटक छ उहाँहरूले पनि यसलाई चाहिँ मजासित 1 घन्टा 2 घन्टाको समय लिएर पनि हेर्न सक्नुहुनेछ। र अर्को कुरो मैले हेर्छु, यो चाहिँ जमुना नाकाको हाम्रो गेट छ जुन नेपाल भारतको सीमामा। अब भारततिर यो ठुलो अत्यन्तै राम्रो गेट बनेको छ अहिले, र हाम्रो त्यो पञ्चायतकालमै बनेको गेट त्यो उतापट्टि हात्ती जस्तो यतापट्टि मुसा जस्तो छ। त्यो गेटले भारतकै स्तरमा त्यो गेट अहिलेको गेट भत्काएर यो भारतकै स्तरमा गेट बनाएर त्यहाँ राष्ट्रिय झन्डा फहराउनु पर्ने छ त्यहाँ। त्यो अहिले पहिला ठिक थियो, त्यो पहिला त्यो ठिक थियो, तर अहिले चाहिँ हेरेर तपाईँ हामीहरू अहिले रुबडिया धेरै कम जान्छौँ, तर हेर्नुभयो भने उतापट्टिको अहिले गेट जुन बनेको छ र अहिले त्यो हात्ती जस्तो छ भारतको भने हाम्रो नेपालको अत्यन्त लाजमर्दो स्थिति छ। त्यो पञ्चायतकालको धेरै पहिला बनेको गेट हो। त्यसकारण म मान्यज्यू पनि आउनुहुन्छ, सिडिओ साहब हुनुहुन्छ यहाँ, म उहाँहरूलाई पनि यो सम्बन्धित निकायमा यो किन नेपाल भारतको सीमा नेपालको इज्जतको कुरो छ, त्यसले गर्दा भारतले जुन स्तरको बनाएको छ त्यही स्तरको अहिले चाहिँ त्यहाँ गेट बनाउने र त्यो गेटमा नेपालको झन्डा फहराउनुको लागि पनि म आग्रह गर्दछु। र जमुना नाकामा त्यसपछि चाहिँ तपाईँको राधाको चाहिँ त्यो चोकमा, त्यसपछि त्यो एयरपोर्टको जुन होल्डिङ सेन्टर हुन्छ, हामी चाहिँ सबै चेकिङ भइसकेपछि एयरपोर्ट के अरे त्यो प्लेन चढ्ने बेलामा हामी 10-15 मिनट बस्छौँ त्यहाँ, र कोहलपुर चौरामा र बाँके जिल्लाको प्रवेशद्वारमा होर्डिङ बोर्डहरू प्रशस्त मात्रामा राख्यौँ भने पनि यसको प्रचार हुन्छ। हजुर, त्यो गर्नको लागि पनि म आग्रह गर्दछु। र अर्को कुरो मैले अस्ति वार्डन साहबसित पनि भनेको थिएँ, अहिले हामीहरू मान्छे बित्दा अथवा चाहिँ हामी मोटरसाइकलमा जानको लागि अत्यन्तै गाह्रो छ यहाँबाट चाहिँ तपाईँको अगैया पुग्नुको लागि अथवा चाहिँ यात्रा गर्नुको लागि। उहाँले अस्ति मैले बुझ्दा 15-15 मिटर मात्रै साफ गरेको भन्ने कुरो आएको छ वार्डन साहबले। म अहिले के अनुरोध गर्छु भने कमसेकम पनि सेन्टर पोइन्टबाट दायाँ बायाँ 25 मिटर त्यो झाडी सफा गर्नुको लागि म विशेष अनुरोध गर्दछु। त्यो 25 मिटर झाडी सफा गरेन भने यो मोटरसाइकलमा हिँड्ने यात्रुहरूलाई बाघले आक्रमण गर्ने सम्भावना व्यापकै बढेको छ। र माननीयजीलाई म एउटा कुरो के भन्न चाहन्छु भने यता राष्ट्रिय निकुञ्ज छ, दायाँपट्टि सामुदायिक वन छ भने राष्ट्रिय निकुञ्जपट्टि चाहिँ तपाईँको कमसेकम पनि बाघले झ्याप्पै उसको चाहिँ जुन झम्टन छ त्यसलाई गर्नुको लागि 25 मिटर त्यो झाडी सफा गरेर अनि त्यसपछि त्यहाँ कम्तीमा पनि ठाउँ ठाउँमा चाहिँ त्यो तार लगाउनुको लागि अनुरोध गर्दछु। त्यो तारमा मान्छेलाई आक्रमण गर्न गयो भने त्यो बाघ चाहिँ त्यो तारमै अल्झोस्। र अर्को कुरो चाहिँ बाँदरको कारणले त्यो एक्सिडेन्टहरू बढेको छ। त्यो आकाशे पुल बाँदर मैले हेरेँ, युट्युबमा पनि हेरेँ, पूर्वतिर पनि हेरेँ, यतापट्टिबाट यतापट्टि जानको लागि माथि माथि माथिबाट त्यो बाँदर जाओस्।
कि तल त्यो बाँदरले डिस्टर्ब नगरोस्। बाँदरको कारणले पनि एक्सिडेन्ट निकै बढ्या हुनाले अझ म वार्डन साहबलाई त्यो पनि भन्न चाहन्छु कि यो साइडबाट यो साइडमा बाँदरहरू जाँदा लहरै चाहिँ हिँडेर मोटरसाइकल र गाडीहरूलाई एउटा डिस्टर्ब गरेर एक्सिडेन्ट भएको हुनाले त्यो हामीले देखेका छौँ। त्यो भएको हुनाले ठाउँ ठाउँमा आकाशे त्यो पुलहरू जस्तो हुँदो रहेछ, त्यो चाहिँ तारबाट त्यो डोरीबाट यो रुखबाट यो रुखमा बाँधेर त्यो चाहिँ गरिदिनु भयो भने यताबाट उता जाँदाखेरि त्यो तलको सडक उसले प्रयोग गर्दा यो माथि माथिबाट जाने हुनाले यात्रुहरूलाई चाहिँ निकै सहज हुन्छ। र अर्को कुरो के छ भन्नुहुन्छ भने यो राष्ट्रिय निकुञ्जको यो चाहिँ राष्ट्रिय निकुञ्जको लाई प्रवर्धन गर्नको लागि हामीले भ्रमण वर्ष पनि घोषणा गर्नुपर्छ जस्तो लाग्छ। अघि देवानन्द भाइले र होटल अर्गनाइजेसनको अध्यक्षले भनेका थिएँ, यो रेट पनि केही समयको लागि 6 महिना वर्षदेखि एउटा घोषणा गरेर भ्रमण वर्ष घोषणा गरेर यो अहिले भएको रेटमा न्यूनतम यति रेटमा घोषणा गरे के अरे यति वास्तविक रेट यो हो, यो एक वर्ष हामीले यतिमा थाहा छ, यति छ सयको 50 सय टिकट अथवा त्यो सवारीमा हिँड्ने 1500 के अरे 15-12 हजारसम्म त्यसलाई हामी 7,000मा गरेका छौँ भन्ने कुरोलाई पनि व्यापक रूपमा चाहिँ प्रचार भयो भने मलाई लाग्छ। अर्को कुरो म यहाँ ट्राफिक इन्सपेक्टर साहब यहाँ हुनुहुन्छ, मैले पटक पटक भनेको छु, अहिले यसलाई माइन्ड नगर्नु होला, किन जनताबाट आएका कुरो मैले भनिरहेको छु। ट्राफिकप्रति अत्यन्त नेगेटिभ छ, ट्राफिकप्रति जनताको सोचाइ एकदम नेगेटिभ छ। तपाईँहरू व्यवहारमा आउँदै आउनुहुन्न, सबै कुरो कानुनी भन्नुहुन्छ। अनि एउटा के अरे अहिले त त्यो होइन कि अहिले त त्यो छैन, त्यो हामीले विरोध गरेको छ, रोकिएको छ। एउटा किसानले भैँसी पालेको छ, उसले चाहिँ बजारमा मोटरसाइकलमा हालेर त्यो दुध ल्याएको छ, अनि त्यो किन हालिस् त्यो चाहिँ भनेर रोक्ने उहाँहरूको छ। अहिले उहाँले रोक्नु भएको छैन, अलिकति व्यवहार किन हजुरहरू पनि किसानको छोरा हो कि। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, उहाँ उद्योग वाणिज्य सङ्घ नेपालको अध्यक्ष यहीँ हुनुहुन्थ्यो, नेपालमा एउटा कार्यक्रम थियो, हामी गइरहेका थियौँ, उहाँले एउटा भारतीय पर्यटक हिँडिरहेको थियो, हाई स्पिड भयो भनेर उहाँले 500 रुपियाँ जरिवाना काट्नुभयो। त्यसको उहाँलाई नतिराउनुहोस्, अहिले चिट नकाट्नुहोस्, उहाँ पर्यटकको भन्दा पनि मान्नु भएन। र त्यो पैसा हाम्रो उद्योग वाणिज्य सङ्घ नेपालको अध्यक्षले तिर्नुभयो। त्यही दिन चाहिँ अघिल्लो सिडिओ साहबको पालो भयो। त्यो चाहिँ हामीले चाहिँ त्यो अब यो अलिकति सिडिओ साहबलाई भन्यो, यो ट्राफिकलाई हजुरले बोलाएर अलिकति सम्झाउनु पर्यो। त्यो ठाउँ ठाउँमा होर्डिङ बोर्ड त छैन, ऊ पहिलोचोटि आएको छ, त्यो स्पिड बढी गर्छ त एकचोटि सचेत गराउनु पऱ्यो, ठ्याक्कै 500 रुपियाँ काटिदिइहाल्ने। अब त्यस्तै अघि चाहिँ वार्डन साहबले भन्नुभयो त्यो सफारी गाडी, अब अलिकति त हाइवे प्रयोग गर्ने हो नि त, त्यसमा कि त उसले त्यो बेहेन्जर बोकेको छ ढकेरतिर जाने कोहलपुरतिर आउने भने त्यसलाई कारवाही गर्नुपर्छ, म पनि भन्छु कारवाही गर्नु। तर उसले पर्यटक जो त्यहाँ आएको पर्यटकलाई बोकेर हिँडेको छ भने त हाइवेमै हिँड्न पाउनुहोस् भनेर यस्ता कुराहरू ट्रफिक गर्नु भएन, अलिकति व्यवहारमा पनि आउनु पर्यो। उहाँहरू पनि किसानकै छोरा हो, हामी जस्तै। त्यो फुली लाउने बित्तिकै, त्यो पोसाक लाउने बित्तिकै उहाँहरू यस्तो घमण्ड छ कि उहाँ त्यो कहिले टेर्नुहुन्न, कुनै गाडीवालाले त मान्छे भन्नुहुन्न उहाँहरूले, त्यो मोटरसाइकलमा हिँड्ने गाडीमा हिँड्ने मान्छे भन्नुहुन्न कि म अचम्मै पर्छु क्या, कहिले कहिले यसो हेर्छु उहाँहरू पनि हामी जस्तै किसानको छोरो हो होइन, के घमण्ड जाग्यो, व्यवहारिकता भन्ने कुरो केही पनि छैन। र तपाईँहरू व्यवहारिकतामा आउनु भएन। म विशेष गरेर ट्रफिकलाई भन्दैछु, किनभने म अलिकति समाजसेवी भएको हुनाले गाउँ गाउँमा जान्छु, उहाँहरूको व्यवहार देख्नु मान्छे यति आत्मीय छ कि कुरै नगर्नु, कुन दिन पिट्छ जनताले, त्यो किसिमको भइसकेको छ ट्रफिकलाई। त्यो भएको नाताले इन्सपेक्टर साहब यहाँ हुनुपर्छ। अस्ति मैले त्यो एसपी साहबसित पनि यो कुरा गरिसकेको छु, मैले स्वयं इन्सपेक्टर साहबलाई पनि भेटेर पनि यो कुरो गरेको छु, आज सार्वजनिक रूपमा पनि तपाईँहरू जो मेन कुरो म भन्न चाहन्छु, त्यो कोहलपुरको साझा चोकमा ट्रफिक बस्ने भनेर खर्च गरेर हामीले बनाइदिएका छौँ, त्यहाँ कहिल्यै बस्नुहुन्न उहाँहरू। त्यो पार्वतीपुरको त्यो यसो कुनामा अनि त्यसपछि गएर रोहिणीतिर बस्नुहुन्छ क्या, अलिक कुना कुनामा। उहाँहरूको एउटा कुरो के छ भने मैले देखेको विदेशको ट्रफिकहरू आज यति हजार मान्छेलाई जनचेतना गराउने भनेर हिँड्छ अरे, नेपालको आज यति लाख उठाउने भनेर हिँड्छ अरे। हिँड्ने ती त्यो अफिसबाट फिल्डमा जाँदैखेरि गलत छ, पैसा उठाउने नियत जानुहुन्छ उहाँहरू। त्यस कारणले पैसा उठाउने नियतले होइन कि एक्सिडेन्ट कम गर्नको लागि हिजो कति थियो अहिले कति भयो, यो होइन कि हिजो त राजस्व यति उठाएँ, राजस्व उठेको उठैछ, मान्छे एक्सिडेन्ट त भएको भएछ त, खै त जनचेतना। एकचोटि मान्छेलाई सम्झाएर पनि त तपाईँको सम्झाउन सकिन्छ कि पैसा छिटै काटेर त बेसी धनी हुने हो। त्यस कारणले गर्दा उहाँहरू व्यवहारमा आउनु पर्यो।
क्याम्पहरू पनि क्याम्पहरू।
यो हजुर बोल्नु होला। त्यो भएको नाताले अब यो मैले किनभने यो यो धेरै कुराहरू आएको हुनाले मात्रै भनेको। र यो राष्ट्रिय निकुञ्जलाई विशेष गरी योबाट फाइदा लिनुको लागि बाँके जिल्लाका उद्योगी व्यापारीहरू, पत्रकार, कर्मचारी, नेता हामी सबै लाग्यौँ भने अवश्य पनि यसलाई चाहिँ देश अघि नै राष्ट्रिय निकुञ्जको वार्डन साहबले पनि भन्नुभयो, म त घुमेर आएको छु, कहाँ घुमेँ त? बर्दिया घुमेँ। पूर्वतिर के भन्छ? बाँके बर्दिया भन्छ, बर्दिया अलग बाँके अलग भन्दै भन्दैन। त्यो नाताले बाँके जिल्ला अलग हो, बाँके राष्ट्रिय निकुञ्ज अलग हो, बर्दिया अलग हो भन्नको लागि। र बर्दिया जाने पनि हाम्रो यही भएर हो, यही हाइवे भएर जाने हुनाले हामीले यहाँ रोक्न सक्यौँ भने बर्दियालाई सबै डिस्टर्ब हुन्छ। त्यस कारणले गर्दा हामी एकदम नाकामा छौँ। हामीहरूले चाहिँ यसलाई परिवर्तनको लागि आफ्नो किसिमले गरौँ। म एउटा कोहलपुरको उद्योगी व्यापारी भएको नाताले म मेरो व्यक्तिगत तर्फबाट र कोहलपुरवासीको तर्फबाट यो राष्ट्रिय निकुञ्जलाई चाहिँ अझ अगाडि लानको लागि के गर्नुपर्छ म वचनबद्ध हुँदै केही तितो कुरा बोलेको भए माफी माग्दै बिदा हुन्छु। धन्यवाद।